लाउँदा समाजमा पचेना,
बस दिदी। अन्त छोटो लामो लुगा लाउनु।
छोटो लाउँदा समाजमा पचेना, झन्डा के को कसैले देखेन कतै।
ए फोटो हो?
भिडियो हो, तर भिडियोमै फोटो हान्ने।
आज चाहिँ तपाईँले गर्नुभयो कि भएन त?
गरेँ, किन नगर्नु, म नगरी बस्दै बस्दिनँ नि। पड्केको मजा पनि लाग्छ। छोटो लाउदा समाजमा पचेना, छोटो लाउदा समाजमा पचेना, झन्डा के को कसैले देखेन, कतै भन्छन् भैँसी मलाई, कतै भन्छन् हात्ती।
यसलाई अलिकति राम्रो तरिकाले हाम्रो दर्शकबिनलाई देखाइदिनु न।
मलाई चाहिँ जेन्ससँगै बनाउन मन लाग्छ। घन्टी ट्याङ्ग बजाउनु पर्छ अरे, कुन कुन घन्टी हो त्यो चाहिँ अब हेरेर विचार गरेर बजाइदिनु होला।
यहाँलाई स्वागत गर्न चाहन्छु मनोरञ्जन नेपालमा।
मनोरञ्जन नेपालको सम्पूर्ण दर्शकवृन्दहरू, हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई हेलो हाई, अनि तपाईँलाई पनि हाई, thank you.
भनौँ न, सरस्वती लामा चाहिँ अहिले केमा व्यस्त हुनुहुन्छ र आज चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ? यो कसको गीत हो र के को सुटिङ हो?
आज चाहिँ गर्दैछु सुटिङ। यो चाहिँ मेरो एउटा गाना पनि एक वर्ष भइसक्यो एउटा गाना पनि रिलिज नभएको, त्यही भएर चाहिँ अब लामो समयको अन्तरालमा चाहिँ एउटा गाना रेडी भएको थियो अनि आज सुटिङमा छु।
हाम्रो दर्शकबिनहरूलाई एउटा नयाँ गीत दिँदै हुनुहुन्छ होइन?
हजुर, नयाँ दिँदैछु। अब बिचमा गर्ने भन्दा भन्दै अब टाइम पनि त्यस्तै मिलेन, अहिले चाहिँ अब बल्ल जुरिरहेछ हाम्रो यहाँ यस गानाबाट। अब नयाँ टेस्ट भन्दा पनि यो गाना चाहिँ कस्तो भने मेरो यथार्थमा आधारित छ मेरो।
अहिले तपाईँ एकदम रक गायिका भनेर भाइरल पनि हुनुहुन्छ होइन? एउटा महोत्सवहरू, मेला महोत्सवमा त तपाईँको चर्चा परिचर्चा र तपाईँलाई माग नभएको ठाउँ छैन होइन? सँगसँगै एउटा मिडियाहरूमा त यति चर्चा छ नि तपाईँको, हट केक भन्दा एकदमै हट सरस्वती लामा भन्दा तपाईँलाई कस्तो लाग्छ होइन? यहाँको अनुभव?
यस्तो हो, अब सबैले सबैले आफ्नो तरिकाले बुझ्ने हो, हट केक कोल्ड केक होइन, आफ्नो तरिकाले बुझ्ने तरिकाले तरिकामा फरक पर्छ। अब हट केक भयो भने हट केक नै होला, कोल्ड केकको ठाउँमा कोल्ड केक होला होइन, सरस्वती चाहिँ सरस्वती नै हो।
सरस्वती नै हो पक्कै पनि। मलाई पनि एकदम गर्मी फिल भइरहेको छ आज त होइन? यो ओपन भनौँ न, यो पनि देखिरहेको छु अहिले भर्खर एक यो ट्याटु पनि देखिरहेको छु। यसको लागि पनि मैले दर्शक पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ। यो बनाउनु भएको चाहिँ कति भयो?
यो बनाएको चाहिँ टाइम चाहिँ थोरै नै भएको छ, भर्खर भर्खरै हो।
यसलाई अलिकति राम्रो तरिकाले हाम्रो दर्शक यिनीहरूलाई देखाइदिनु न। अनि यो बनाउँदाखेरि चाहिँ कस्तो जेन्ट्सले बनाउँदो रहेछ कि जेन्ट्सले बनाउँदो रहेछ कि लेडिजले?
हल्का छोप्नुपर्छ, आँखा लाग्छ फेरि। यो मलाई चाहिँ जेन्ससँगै बनाउन मन लाग्छ, त्यही भएर जेन्ट्सले बनाइदिया हो।
त्यो बनाइराख्दाखेरिको अनुभव भन्दैन न।
खास होइन, अब लेडिज पनि पर्फेक्ट छ भने लेडिजसँग बनाउँदा राम्रो हो। अहिले जोकको कुरामा गर्दाखेरि चाहिँ हल्का रमाइलो कुरा, किनभने यो मनोरञ्जन भन्ने च्यानल छ, त्यही भएर मनोरञ्जनको लागि बोलिएको कुराहरू हुन्। अब लेडिज जेन्ट्स भन्ने कुरा होइन, काम कसको राम्रो छ उसँग गरिने कुरा हो।
ए, आज चाहिँ तपाईँले गर्नुभयो कि भएन त?
गरेँ, किन नगर्नु, म नगरी बस्दै बस्दिनँ नि।
होइन, ब्रस क्या बिहान।
होइन, ब्रस पनि धेरैजनासँग कुरा पनि गरेँ।
धन्यवाद यहाँलाई होइन। अनि तपाईँले भनौँ न एउटा फनी टाइपको क्वेसनहरू गर्छु होइन। अनि सरस्वती लामा चाहिँ होइन अहिले एकदम हट होइन, भनौँ न राति फोनहरू अनि मेसेन्जरमा फेसबुकमा कतिको तपाईँलाई डिस्टर्ब हुने गर्छ?
म्यासेन्जर त खोल्नै पनि हुँदैन, पटाङ र पुडुङ के के हो के के पड्किन्छ, असिना पड्के टाइपको लाग्छ कहिले कहिले चाहिँ होइन। अब पड्केको मजा पनि लाग्छ।
अनि प्रपोज कतिको आउने गर्छ?
प्रपोज अब यस्तो हो, नर्मल्ली अब हाई हेलो, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने टाइपका कुराहरू त आइ नै हाल्छ। त्यो टाइपको प्रपोज भन्नाले प्रपोज भन्न मिल्दैन, हालखबर के छ, कहाँ हुनुहुन्छ, रेस्पेक्टली म्यासेज गर्ने धेरै हुनुहुन्छ अहिले आएर, त्यस्तै छ।
अनि भनौँ न पछिल्लो समय चाहिँ अब तपाईँलाई विभिन्न नामहरू अरू सेलिब्रेटीसँग पनि जोडिन्छ होइन, तर त्यसमा जस्तै अब ज्योति मगरहरू भयो होइन हाम्रो
She is good girl, she is talent girl, very talent girl.
अनि तपाईँहरूलाई सँगै एउटै प्रोग्राममा पनि देखिरहेको छु, उहाँसँग सँगसँगै प्रोग्राम गर्दा चाहिँ तपाईँको अनुभव?
I respect her style, her performance. अब मलाई चाहिँ मनपर्छ र हामी दुईजना गएको ठाउँहरू पनि धेरैवटा सोहरू पनि छन्, गइराखेको पनि छ, रमाइलो लाग्छ। हामी दुईजना नै अब रमाइलो खालका मान्छे छौँ जस्तो लाग्छ। मेरो ह्याबिट, उहाँको ह्याबिट होइन, प्रायः उस्तै उस्तै टाइपको, अझ हेभी मनोरञ्जन टाइपको माइन्ड भएको मान्छे र क्लेभर गर्ल चाहिँ म ज्योति हो भन्छु।
अनि ज्योति सेक्सी हो कि सरस्वती सेक्सी?
सेक्सीको कुरा गर्दाखेरि कस्तो भने एउटा मान्छेले हेर्ने र एनालाइसिस गर्ने हुन्छ नि, त्यसमा फरक पर्ने कुरा हो। मैले यो सेक्सी त्यो सेक्सी, म सेक्सी ऊ सेक्सी भनेर म भन्दिनँ। म सेक्सी होइन, जसले सेक्सी देख्छन् नि उहाँको आँखा सेक्सी हो।
अनि तपाईँले अलिकति प्रसङ्गभन्दा बाहिर गएँ म होइन, योभन्दा अगाडि मिडियाहरूमा तपाईँले इन्टरभ्यू दिइराख्दाखेरि एकपल्ट एउटा जुन तपाईँको एउटा इन्टरभ्यू भिडियो चाहिँ भाइरल नै भएको थियो क्या, एउटा पुँजी र खै के भन्ने होइन, त्यो तपाईँको खास त्यो चाहिँ के विषयवस्तुमा आधारित रहेर त्यो खालको वर्ड्सहरू निस्केको थियो, थोरै जानकारी गराइदिनु न आज होइन।
अब यो खासै नयाँ त होइन, धेरै पुरानो भइसक्यो। धेरै मिडियाबाट पनि यस्तो प्रश्नहरू आएको छ। खास यो बुझाइमा मैले अघि भने हेर्ने दृष्टिकोणमा फरक पर्छ, बुझ्ने बुझाइमा फरक पर्छ। र मैले जे बोल्छु सत्य हो र सत्यमा आधारित खालका कुराहरू नै गरेको हुन्छु। जुन कुरा चाहिँ के हो भने त्यो पुँजीको कुरा गर्नुभयो होइन, त्यो चाहिँ कस्तो छ भने एउटा मोडलिङको कुराहरू ल्याएको थियो। अब तपाईँ मोडल गर्नुहुन्छ हलिउड टाइपको देखिन्छ भनेर भन्नुभएको थियो। त्यो कुरालाई चाहिँ म मोडल होइन, कुनै पनि मुभीमा हिरोनी खेलेको पनि छैन, बलिउड टाइपको भन्नुभएको थियो। म बलिउडमा केही पनि छैन, म गाउँछु। तर मेरो साथीहरू मोडलिङ गर्ने हिरो हिरोइनीहरूले चाहिँ, हिरोले नभन्दा पनि हिरोइनीहरू मेरो साथीहरू सर्कलका साथीहरूले चाहिँ अब त्यस्तो कुराहरू राख्नु भएको थियो, मोडलिङमा यो टाइपको हुन्छ त्यो टाइपको हुन्छ भनेर। त्यो चाहिँ सत्य तथ्य उहाँहरूले जे भन्नुभएको थियो त्यो कुरा बोलिदिएको थिएँ मैले। अब सत्य कुरा हो भनेर उहाँहरूले भनेको थियो। के सत्य बेसत्य थाहा छैन।
होइन दर्शकबिनहरूलाई यो जानकारी गराउन चाहन्छौँ होइन, विभिन्न तरिकाले नबस्नु होला, सबै कुरा पोजिटिभ तरिकाले लिनु होला, कुनै पनि आर्टिस्टहरूले होइन कुनै पनि नराम्रो बोल्दैन त। अब भने चाहिँ अलिकति फनी टाइपको होइन, डर्टी माइन्ड टेस्ट एक दुईवटा क्वेसन गर्छु यहाँलाई होइन।
गर्नुहोस् न। अब
सेक्सी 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 जता पनि सेक्सी सेक्सी भनिराख्दा होइन वाक्का दिक्का पनि लाग्छ कि कहिलेकाहीँ, तर भनौँ न यो सेक्सीलाई चाहिँ हाम्रो नेपाली शुद्ध नेपालीमा उच्चारण गर्नुपर्दा यो सेक्सी चाहिँ कसरी वर्णन गर्न सकिन्छ? नेपालीमा चाहिँ सेक्सीलाई चाहिँ के भनिन्छ?
राम्रो, राम्री, सुन्दरी भनेर बुझ्छु म।
होइन, जस्तै सेक्सी नेपालीमा सेक्सी भन्नु पऱ्यो एउटै शब्दमा,
एउटा हुन्छ नि चार्मिङ, एकदम वाउ टाइपको हेर्दाखेरि राम्रो देखिने, के भने त ला सेक्सी लाग्यो, कस्तो राम्री लाग्यो नेपालीमा भनिन्छ नि त। हामी त वाउ कति राम्री, कति राम्रो देखिएको, वा कस्तो क्युट केटा, कस्तो क्युट केटी, लाइक त्यस्तै हो। त्यसैमा नै अब राम्रीमा युज हुने चिज चाहिँ सेक्सी भनेर नै इङ्ग्लिसमा बोलिएको हुन् भन्ने लाग्छ मलाई चाहिँ।
यस्तो नेपालीमा चाहिँ तपाईँले मैले जानकारी गराउन चाहेँ, सेक्सी चाहिँ नेपालीमा के भनिँदो रहेछ भने कामुक भनिँदो रहेछ क्या
खै त्यो बुझाइमै फरक पर्ने कुराहरू हो।
होला पक्कै पनि होइन। अनि भनौँ न डर्टी माइन्ड टेस्ट है, मैले तपाईँले बिल्कुलै डर्टी माइन्ड टेस्ट क्वेसन गरिरहेको छु। नेपाल र भारतको बिचमा चाहिँ के छ
नेपाल र भारतको बिचमा एउटा अब के भने बिचको कुरा सोध्नुभयो, खास सेक्सी नै हो, खास बिचको कुरा सेक्सी नै लाग्छ मलाई।
यो चाहिँ तपाईँले जानकारी गराउ या नगराउ?
हजुर गराउन सक्नुहुन्छ, बरु हजुरले जानकारी गराउँदा राम्रो हो के हो भन्ने कुरा के
तपाईँ जान्न चाहनु? नेपाल र भारतको बिचमा चाहिँ दर्शकबिन र छ,
रहेछ। यस,
र नेपाल र भारत बिचमा र।
wow, nice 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 nice.
पक्कै पनि होइन, एकदम रमाइलो गरिरहेको छु। यहाँ तपाईँको अन्त्यमा छौँ हामी। दर्शकबिनहरूलाई यो पनि जानकारी गराइदिनुहोस् कि तपाईँको गीतको आजको बोल होइन, खास यो गीत चाहिँ कहिले रेकर्डिङ भएको थियो, अब कहिलेसम्म बजारमा आउँछ?
यो चाहिँ मेरो अस्ति भर्खरै सकेको हो मेरो रेकर्डिङ चाहिँ। भिडियो गर्ने भन्दा भन्दा लामो टाइम भयो, अब चाँडै नै म रिलिज गर्छु। आज सुटिङ हुने मौका मिलेको छ। यहाँहरू सम्पूर्णलाई, सम्पूर्ण टिमलाई नै धन्यवाद छ। र अब यो गीत चाहिँ कस्तो भने मेरो सत्य घटनामा आधारित यो विजय लामा भन्ने भाइले लेखिदिएको हो र लेखेर मलाई दियो, मन पनि पर्यो मलाई र दिदीको लागि लेखिदिएको, यस्तो कस्तो छ भनेर रमाइलो खालको लाग्यो के। अनि कसो भने यो छोटो लाउदा समाजमा पचेना, छोटो लाउदा समाजमा पचेना, झन्डा के को कसैले देखेन, कतै भन्छन् भैँसी मलाई, कतै भन्छन् हात्ती, हे कतै भन्छन् भैँसी मलाई, कतै भन्छन् हात्ती, नरमाइलो गाली जति सबै पाएको छु, हे तर पनि सबैलाई माया दिएको छु। Thank you.
धेरै धेरै धन्यवाद। अन्त्यमा छौँ हामी होइन, अन्त्यमा मनोरञ्जन नेपाल अनि जति पनि हेर्नुहुने दर्शकबिनहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
दर्शकवृन्दहरूले जति पनि मलाई माया गरिरहनु भएको छ, अझै पनि माया चाहन्छु। यहाँहरूलाई भरपुर माया मैले दिइरहेकै छु। यहाँहरूका टुटाफुटा चित्त दुखाएका कुराहरू छन् भने पनि कमेन्टमा गरिदिनु होला। म त्यसलाई सम्हालेर सम्झेर करेक्सन गरेर लानेछु। यहाँहरूको मन मस्तिष्कमा बस्न चाहन्छु, माया गरिदिनु होला। हरेक कुराहरू राम्रो गरौँ भनेर लागेर नै यहाँसम्म आएको छु। यहाँ अझै राम्रो गर्दै लानेछु। र हाम्रो यो मनोरञ्जन नेपालबाट चाहिँ यति धेरै कुरा राख्नुभएको छ, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। र मनोरञ्जन नेपालमा बसेर हेर्नु जति पनि हेर्न राख्नु भएको छ नि, मनोरञ्जन लिएर बस्नु भएको छ, सम्पूर्णले चाहिँ मनोरञ्जन नेपाललाई like, comment, share and subscribe गरेर चाहिँ हुन्छ नि, त्यो छेउको घन्टी ट्याङ्ग बजाउनु पर्छ अरे, कुन कुन घन्टी हो त्यो चाहिँ अब हेरेर विचार गरेर बजाइदिनु होला भन्दै म सरस्वती लामाले सम्पूर्ण टिमलाई धन्यवाद दिँदै यहाँहरू सम्पूर्णलाई शुभ दिन भन्न चाहन्छु।
अन्त्यमा म पनि सरस्वती लामासँगै बस्दा बस्दै दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने सरस्वती लामा पछिल्लो समय एकदम रुचाएको गायिका हो, किनभने विभिन्न
गायक पनि हो, उहाँ पनि गायक हो होइन, हामी सबै same class गुरुकुलमा पढेको मान्छे, हामी चाहिँ गायिका गायक नै भन्नुपर्छ।
thank you so much, thank you so much. हाम्रो सरस्वती दिदीको अलिकति नेगेटिभ कुराहरूलाई भन्दा पनि पोजिटिभ कुराहरूलाई लिएर चाहिँ अगाडि आउनुहोस्, किनभने आफ्नो आफ्नो फिल्ड र फ्याकल्टी हुन्छ। धेरै धेरै धन्यवाद यहाँलाई।
Thanks a lot, thanks a lot, thank you everyone, thanks for God.
हुन्छ।
हामी गुरुकुलको स्टुडेन्ट नै फेरि हाम्रो लेभलको के भन्छ यो ज्योतिको।
गीतै यस्तो रहेछ अनि पो लुगा छोटो छोटो किन यस्तो।
ए सही आउने, ओके भनेको ठिक भएको।
मनोरञ्जन नेपाल।